दमक व्यापारिक कम्प्लेक्स विकासको नमुना भएको प्रधानमन्त्री ओलीको भनाई। संसदलाई प्रभावकारी बनाउन सामूहिक प्रयत्न जरुरी छ, सभामुख घिमिरे। बिजनेस कम्प्लेक्स सहित 6 संरचनाको नयाँ व्यवस्था, उप प्रधानमन्त्री सिंह। म समाजवाद निर्माणको अभियानमा छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। संसदले निर्णय कार्यान्वयन गर्न नसक्दा संसद सेवा प्रभावकारी हुन नसकेको राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाई। रवि लामिछाने थप 4 दिन हिरासतमा। पर्यटकको समस्या पहिलाउन अन्तर मन्त्रालय छलफल भइरहेको मन्त्री पाण्डेको भनाई। प्रमुख प्रशासकीय अधिकृत तुरन्त पठाइदिन मन्त्रालयलाई हर्क साम्पाङको पत्र। दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। मिल्यो पोखरा महानगरको कर्मचारी विवाद। पूर्व मन्त्री लीला बल्लमाथि मुद्दा नचल्ने निर्णय सर्वोच्चबाट सदर। पत्रकार महासंघको केन्द्रीय निर्वाचन उम्मेद्वारको नामावली सार्वजनिक। कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग अमेरिका सहायक विदेश मन्त्री लुको भेटवार्ता। दमस्कस स्थित इरानी दूतावासमा आक्रमण। सिरियामा बाथ शासन अन्त भएको घोषणा। र खेल खबरमा नेपाल प्रिमियर लिगमा सुदूरपश्चिमलाई हराउँदै चितवनको तेस्रो जित, काबा पुरुष भलिबलमा गण्डकी पराजित, हेल्प नेपालको दोस्रो जित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 24 गते सोमबार, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। दमक व्यापारिक कम्प्लेक्स विकासको नमुना भएको प्रधानमन्त्री ओलीको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्स नयाँ तरिकाको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना भएको बताउनु भएको छ। भव्य जनसहभागितामा 100 मिटर अग्लो र 18 तले सो कम्प्लेक्सको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो निर्माणले रोजगारी र पर्यटन वृद्धि हुने बताउनुभयो। विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको उदाहरण प्रस्तुत गर्दै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो। उहाँले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै देश चलाउने कुरा अरूलाई गाली गरे जस्तो र सहकारी ठगी जस्तो नहुने पनि बताउनुभयो। कार्यक्रममा चीन भ्रमणले देशका लागि उपलब्धि भएको र केही समयपछि भारत जाने पनि प्रधानमन्त्री ओलीले अवगत गराउनुभयो। सभामुख देवराज घिमिरेले संघीय संसदलाई प्रभावकारी र थप जिम्मेवारी बनाउन सबै पक्ष एकजुट भएर लाग्नुपर्ने खाँचो औल्याउनु भएको छ। संघीय संसद सेवा दिवसका अवसरमा संसद सचिवालयले आइतबार सिंहदरबारमा आयोजना गरेको संघीय संसदको प्रभावकारितामा संसद सेवाको भूमिका विषयक अन्तर्क्रियामा सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सामूहिक प्रयत्न जरुरी रहेको भन्दै आपसी सहकार्य र समन्वयबाट कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समय सापेक्ष संसदीय सेवालाई प्रभावकारी पार्ने र संसदको महत्वलाई बढाउन नयाँ ढंगले कानूनी व्यवस्था गरेर जानुपर्ने बताउनुभयो। संघीय संसदलाई प्रभावकारी हामी सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै एकता र समन्वयबाट अघि बढ्नुपर्छ, सभामुख घिमिरेले भन्नुभयो। कानून निर्माण र संसद सचिवालयले आवश्यक सहजीकरण गरेर यसको गरिमा र महत्वलाई प्रभावकारी बनाउँदै जानुपर्छ। संघीय संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ यसबारे मार्गनिर्देश गर्न सकेका अवस्थामा दिवसको सान्दर्भिकता अझ बढ्ने उहाँको भनाइ छ। सभामुख घिमिरेले संसद सचिवालयले दिने सेवा सुविधाका आधारमा संसदलाई प्रभावकारी बनाउन सकिने भन्दै यसमा सरोकार भएका सबै जिम्मेवार भएर लाग्नु परेमा जोड दिनुभयो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले धरहरा सहित नेपालका 6वटा विशेष संरचनालाई सञ्चालनका लागि नयाँ व्यवस्था गर्न लागि बताउनु भएको छ। आर्थिक विकासमा टेवा दिने धरहरा, दमकको बिजनेस कम्प्लेक्स लगायतका योजना सञ्चालनका लागि कार्यविधि ल्याइसकिएको बताउँदै उहाँले त्यसको कार्यान्वयन हुने बताउनु भएको हो। नेपाली कांग्रेस दमक नगर समितिले आइतबार दमकमा आयोजना गरेको कार्यक्रममा कांग्रेस नेता समेत रहनुभएका सिंहले सञ्चालनको जिम्मेवारीबाट संघीय सरकार नपन्छने स्पष्ट पार्नुभयो। यस प्रकारको संरचना सञ्चालन सम्बन्धीको अन्यलता अब हटेको छ उहाँले भन्नुभयो। ठूला विशिष्टीकृत योजनालाई व्यवस्थित ढंगले चलाएर आर्थिक विकासमा जोड्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संरचनाहरू बनेपछि उद्देश्य अनुरूप सञ्चालन हुनुपर्छ र गर्नुपर्छ उहाँको भनाइ छ। उहाँले दमकको बिजनेस कम्प्लेक्स नेपालकै नमुना भएकाले यो चाँडो सञ्चालनमा आउने जानकारी दिनुभयो। मुलुकमा स्थिरता प्रदान गरी विकासको गतिलाई अघि बढाउन कांग्रेस स्पष्ट रूपमा अघि बढ्ने उहाँले बताउनुभयो। पार्टीभित्र केही व्यथितिहरू रहेका छन्, त्यसलाई हटाएर व्यवस्थित रूपमा अघि बढ्नुपर्छ उहाँले भन्नुभयो। मुलुकको विकासको लागि जनभावना बुझेर अघि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निरन्तर समाजवाद निर्माणको अभियानमा अघि बढेको बताउनु भएको छ। समाजसेवी एवं भीमोदय बहुमुखी क्याम्पस आरुघाट गोर्खाको व्यवस्थापन समिति अध्यक्ष गणेश कुमार श्रेष्ठद्वारा लिखित पुस्तालाई पुर्खाको नासो पुस्तक लोकार्पण गर्दै उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवाद निर्माणको अभियानमा लागिरहेको बताउनुभयो। मैले अहिलेसम्म 3 पटक सरकारको नेतृत्व अवसर गर्ने पाएँ, हरेक पटक नवीनताको सुरुवात गरेको छु, अध्यक्ष प्रचण्डले भन्नुभयो। पहिलो कार्यकालमा पहाडी क्षेत्रमै सुविधा पुर्याएर बसाई सराई रोक्ने उद्देश्यसहित मध्य पहाडी लोकमार्गको सुरुवात र गरिबको कृषि ऋण बिना, दोस्रो कार्यकालमा संविधानको कार्यान्वयन र लोडसेडिङ मुक्त नेपालको नेतृत्व मेरो महत्वपूर्ण प्रयास थिए। उहाँले तेस्रो कार्य निकै महत्वपूर्ण रहेको उल्लेख गर्दै यसले जनतालाई नयाँ आशा जागृत गर्ने ढोका समेत खोलेको भयो। म तेस्रो पटक प्रधानमन्त्री हुँदा धेरैतिर निराशा थियो, भ्रष्टाचार डरलाग्दो गरी भन्ने विभिन्न स्वरूपका विभेद समस्याको रूपमा देखिन थालेका थिए। आर्थिक रूपमा नेपाल जर्जर अवस्थामा थियो, पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको उपलब्धि स्मरण गर्दै भन्नुभयो। त्यो बेलामा मैले थालेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानले जनतामा पर्न थालेको आशा जोगाउने काम मात्रै गरेन, यसले समाजवाद निर्माणको ढोका समेत खोलेको छ। अब आफू सुशासन, सामाजिक न्याय र समृद्धिको यही एजेन्डा मार्फत समाजवाद निर्माणको अभियानमा अघि बढ्ने उल्लेख गर्दै उहाँले सहयोगका लागि सबैलाई आग्रह पनि गर्नुभयो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले हरेक हरेक समुदायको पहिचान स्थापित गरेर मात्रै राष्ट्रिय एकता कायम गर्न सकिने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले हरेक समुदायका संस्कृतिलाई राष्ट्रिय संस्कृतिको रूपमा स्थापित गर्न आफूले मुख्य रूपमा जोड दिँदै आएको र सफल पनि भएको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदले गरेका काम र निर्णय व्यवहारमा लागू गर्न नसक्दा संसद सेवा प्रभावकारी हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार 18औं संसद सेवा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसद, सरकार र सरकारी संयन्त्रले जनता राष्ट्रको हित हुने गरी निर्णय गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिको कारणले संसदको भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको हो। उहाँले संसदको भूमिका प्रभावकारी बनाउन विगतमा गर्न नसकेका कामको कारणसहित उजागर गर्न आवश्यक रहेको बताउनुभयो। निर्णय गरिएका विषय मिडियामा प्रचारबाजी गर्नुभन्दा व्यवहारमा लागू गर्नु आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले संसद चलाउने क्रममा भएका गल्ती सबैले स्वीकार गर्दै भविष्यमा त्यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता गर्नु आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले सांसदलाई विकास निर्माणमा केन्द्रित गर्ने कि विधेयक निर्माणमा भन्ने बहस हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले सांसदसँगै संसद सेवाले काम गर्नुपर्ने भएको हिसाबले जनतासँग जोडिएको उल्लेख गर्दै विकास निर्माणसँगै कानून निर्माणमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। अधिकांश सांसद कानून निर्माण भन्दा विकास निर्माणका काममा सक्रियता देखाइरहेको उल्लेख गर्दै उहाँले सिद्धान्त कानून निर्माणमै जोड दिनु आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 5 जनालाई थप 4 दिन थुनामा राख्न अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलवासेको इजलासले लामिछाने समेत 4 जनालाई आइतबारबाट लागू हुने गरी हिरासतमा राख्न अनुमति दिएको हो। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई अनुसन्धानका लागि पहिलो पटक 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरी अनुसन्धान भइसकेको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहनुभएका लामिछानेले पोखराको सूर्यदर्शन सहकारीको रकम अवैधानिक रूपमा अवसरण गरेको आरोप छ। गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई अदालतले थुनामा राख्न अनुमति दिएको हो। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोगमा अनुसन्धान जारी छ। लामिछानेलाई प्रहरीले कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएको हो। अदालतले लामिछाने जोशीको स्वास्थ्य जाँच गरी कागजात अदालतमा पेश गर्न समेत आदेश दिएको छ। प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि अदालतमा पेश गर्नु आदेशमा भनिएको छ। अनुसन्धानका क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हवाई र स्थल मार्गबाट आउने पर्यटकले भोग्नु परेका समस्याको समाधान गर्नका लागि आफू लागि परेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेशको पर्यटन विकास र नीतिबारे सरकार र निजी क्षेत्रको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले उक्त कुरा बताउनु भएको हो। मन्त्री पाण्डेले भन्नुभयो, सडक मार्गका पूर्वाधार समेत सहज बनाउन पर्ने देखिन्छ। प्रत्येक पर्यटकले हवाई र सडक यातायातबाट शास्ति बेहोर्नु पर्ने समस्याको अन्त्य हुनुपर्छ। सम्बोधनका क्रममा उहाँले हवाई र स्थल मार्गबाट आउने पर्यटकको समस्याको पहिचान गरी त्यसको समाधानका लागि अन्तर मन्त्रालय छलफल भइरहेको बताउनुभयो। विविधतापूर्ण संस्कृति र प्राकृतिक विविधताका दृष्टिकोणले समेत भरिपूर्ण रहेको स्मरण गर्दै उहाँले सुदूरपश्चिम देवहरूको भूमिका रहेकाले यहाँको महत्व निकै बढेको समेत बताउनुभयो। धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङले प्रमुख प्रशासकीय अधिकृत तुरन्त पठाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्नु भएको छ। जनताको काम अड्किएर गाह्रो भएको उल्लेख गर्दै साम्पाङले आइतबार मन्त्रालयलाई पत्र पठाउनु भएको हो। प्रमुख प्रशासकीय अधिकृत कहिले पठाउने हो, यहाँ जनताको काम अड्किएर गाह्रो भइसक्यो, उहाँले पत्रमा लेख्नु भएको छ। लौ न तुरुन्तै पठाइदिन पर्यो। धरानी जनता पनि नेपाली नागरिक नै हुन्। धरानी जनताको काम गर्ने प्रमुख प्रशासकीय अधिकृत तुरुन्तै पठाइदिन उहाँले पत्र मार्फत अनुरोध गर्नुभएको हो। झापाका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासत राख्न अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका प्रसाई विरुद्ध आइतबार 3 दिन म्याद थप भएको ब्युरोका एसपी दीपकराज अवस्थीले जानकारी दिनुभयो। भक्तपुर स्थित आफ्नो निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध विद्युतीय कसुरको अपराधमा ब्युरोले अनुसन्धान गरिरहेको छ। यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। विभिन्न व्यवसायीहरूलाई धम्क्याएको कसुरमा पक्राउ परेको झापाका हरिश्चन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पूर्जी जारी भएको छ। पोखरा महानगरपालिकामा करारका कर्मचारीका विषयलाई लिएर निकै पेचिलो बनेको विवाद मिलेको छ। प्रतिष्ठा विषय बनाएका नेपाली कांग्रेस र नेकपा एमाले सहमतिमा आएसँगै विवाद निरूपण भएको हो। दुई दलबीच भएको सहमति अनुसार पुस मसान्तपछि करारका कुनै पनि कर्मचारीको म्याद थप हुने छैन। गत कार्तिक 15 गते बसेको 37औं कार्यपालिका बैठकले करारका कर्मचारी हटाउने निर्णय गरेको थियो। 28 जना प्राविधिक कर्मचारीलाई हटाउने निर्णय गर्दा एमाले भने बैठकमै उपस्थित थिएन। तिहार बिदा लगत्तै एमाले उक्त निर्णय खारेजीको मागसहित विरोधमा उत्रिएको थियो। दुवै दलले आफ्नो अडान छाडेनन्। कार्यपालिकामा बहुमत भएको कांग्रेसले करारका कर्मचारी हटाई छाड्ने अडान लियो। नगरसभामा एमाले उक्त विषयलाई विशेष नगरसभामा लैजान खोज्यो। दुई दलले अडान नछोड्दा पहिलो पटक मंसिर 20 गते बोलाइएको नगरसभा बैठक सुरु हुन साथ स्थगित भएको थियो। त्यसपछि आइतबार बैठक बोलाइएको थियो। आइतबार दुवै दलबीच सहमति जुटेको हो। सहमति अनुसार पुस मसान्तपछि करारका कुनै पनि कर्मचारीको म्याद थप हुने छैन। मेयर धनराज आचार्य, उपमेयर मन्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको रोहबरमा दुई पार्टीबीच सहमति भएपछि आइतबारको सभा बस्ने बित्तिकै स्थगित गरिएको हो। अर्को बैठक मंसिर 28 गतेका लागि बोलाइएको छ। दुई दलबीच भएको समझदारी अनुसार 37औं कार्यपालिकाको बैठकबाट म्याद थप भएका श्रेणीविहीन बाहेकका करार कर्मचारीको म्याद पुस मसान्तपछि थप हुने छैन। सोही बैठकले मंसिर 1 गतेदेखि विदा गरेका 35 कर्मचारीलाई थप 2 महिनाको पारिश्रमिक उपलब्ध गराउने सहमति भएको महानगरका प्रवक्ता मोतीराज तिमिल्सिनाले जानकारी दिनुभयो। एमाले विरोध जनाउँदा महानगरभित्र कर्मचारीको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M नगरी हटाउन नपाइने तर्क गरेको थियो। एमालेको उक्त मागलाई सम्बोधन गर्दै चालु नगरसभाबाट नै संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृति गर्ने निर्णय भएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णयलाई सदर गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले अधिवक्ता दिनेश त्रिपाठीले पेश गर्नुभएको रिट निवेदन अस्वीकार गर्ने रजिस्ट्रारको निर्णयलाई निरन्तरता दिएको हो। सरकारी वकिलको कार्यालयले मानव तस्करी आरोपमा पूर्व मन्त्री अधिकारीमाथि मुद्दा चलाउन नपर्ने ठहर गरेपछि त्यस विरुद्ध अधिवक्ता त्रिपाठी सर्वोच्च जानुभएको थियो। उहाँको रिट सर्वोच्च रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीट गरिदिनुभयो। उक्त दरपीट विरुद्ध त्रिपाठीले दिनुभएको निवेदनमा आइतबार सुनवाई भएको हो। न्यायाधीश चुडालले जिल्ला सरकारी वकिलको कार्यालयले गरेको निर्णयलाई सदर गरिदिएका छन्। अब अधिकारीमाथि मुद्दा चल्ने सबै बाटा बन्द भएका छन्। मानव तस्करीमा संलग्न एक समूहसँगै तत्कालीन मन्त्री अधिकारी जापान पुग्नु भएको थियो। सरकारी वकिलले मन्त्री अधिकारीलाई छाडेर अन्य 11 जना विरुद्ध मुद्दा दायर गरेको छ।
नेपाल पत्रकार महासंघको केन्द्रीय निर्वाचन समितिले उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। महासंघले महासंघको केन्द्रीय समितिको मिति आगामी मंसिर 28 गते हुने निर्वाचनको लागि मनोनयन दर्ता भएका उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरेको हो। महासंघका अनुसार अध्यक्ष पदमा 4 जनाको उम्मेदवारी परेको छ। देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लाल सिंह एलएस लामाले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको हो। वरिष्ठ उपाध्यक्षमा गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिनुभएको छ। उपाध्यक्षमा महिलातर्फ गंगा पौडेल बराल, नितु पण्डितले उम्मेदवारी दिनुभएको छ भने उपाध्यक्षमा समावेशीतर्फ उमेद प्रसाद बागचन, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिनुभएको छ। महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिनुभएको छ। त्यस्तै सचिवमा खुलातर्फ उत्तम सिंह मिश्र, कुमार उषा, बालकृष्ण अधिकारी, माधव दुलाल र रमेश खतिवड़ा उम्मेदवारी दिनुभएको छ। सचिवमा महिलातर्फ सरिता बराइली र सोनी शर्मा, सचिव आदिवासी जनजातितर्फ टीकाराम प्रधान, भीषण राई र सबिन प्रियासन, सचिव मधेसतर्फ अशोक कुमार तिवारी, प्रवीण कुमार चौधरी र सृजन झा, सचिव दलिततर्फ प्रकाश धवलाकोटी, भीमबहादुर विश्वकर्मा, बसन्त विक र सन्तोष कुमार बराइली, सचिव एसोसिएटतर्फ योगेश खपागी, विकास कार्की, वैकुण्ठराज पराजुलीले उम्मेदवारी दिनुभएको छ। महासंघको कोषाध्यक्षमा रामकृष्ण अधिकारी र रामकृष्ण गेवालीको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले भेटवार्ता गर्नुभएको छ। सभापति देउवा निवास बुढा नीलकण्ठमा आइतबार भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध पक्ष र समसामयिक विषयमा छलफल भएको सभापति देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। आइतबार नेपाल आउनुभएका विदेश मन्त्री लूले नेपाल भ्रमणका क्रममा शीर्ष नेतृत्वसँग शिष्टाचार भेट र नागरिक समाजसँग कुराकानी गर्नुहुने अमेरिकी दूतावासले जनाएको छ। उहाँको यो भ्रमणले अमेरिका नेपाल सम्बन्धलाई मजबुत बनाउने र वातावरणीय सुरक्षा, महिला सशक्तिकरण, सांस्कृतिक संरक्षण र दिगो विकास जस्ता मुख्य क्षेत्रहरूमा दुई देशबीचको सहकार्यलाई अघि बढाउने विषयमा योगदान पुग्ने विश्वास गरिएको छ। यसैबीच अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डको निवास मल्टारमा उहाँहरूबीच भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले अमेरिकी सहायक विदेश मन्त्री लूको नेपाल भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र अमेरिका बीच लामो समयदेखिको सम्बन्ध रहेको उल्लेख गर्दै यस्ता भ्रमण र भेटवार्ताले आपसी सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। नेपालको आर्थिक विकासका लागि अमेरिकाले गरिरहेको सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै उहाँले सबैको सहयोग र सद्भावबाट अघि बढ्ने बताउनुभयो। नेपाल आर्थिक समृद्धिको बाटोमा अघि बढ्न खोजिरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसमा अमेरिका लगायत अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव महत्वपूर्ण हुने बताउनुभयो। हामीले कृषिलाई आधार मानेर ऊर्जा र पर्यटन विकासलाई जोड दिने नीति लिएका छौं, उहाँले भन्नुभयो। सबै क्षेत्रमा सूचना प्रविधिलाई लिडिङ रोलमा राखेर मात्रै नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि अन्तर्राष्ट्रिय समुदायबाट हुने सहयोग र लगानी महत्वपूर्ण हुन्छ। नेपालको शान्ति प्रक्रिया राष्ट्रिय सहमतिको साथ मौलिक रूपमा सम्पन्न हुन थालेको जानकारी गराउँदै अध्यक्ष प्रचण्डले यसमा अन्तर्राष्ट्रिय समुदायको सद्भावको लागि धन्यवाद दिनुभयो। दमस्कस स्थित इरानी दूतावासमा आक्रमण भएको इरानी सरकारी सञ्चार माध्यमले जनाएका छन्। इस्लामिक नेतृत्वको विद्रोहीले तेहरानको सहयोगी बेसर अल असदको पतन भएको घोषणा गरेपछि सिरिया स्थित इरानको दूतावासमा आइतबार आक्रमण भएको इरानी सरकारी टेलिभिजनले जनाएको छ। अज्ञात व्यक्तिले इरानी दूतावासमा आक्रमण गरेका छन्, जुन विभिन्न सञ्जालले साझा गरेका तस्बिरमा देखाइएको छ। इरानी सरकारी टेलिभिजन कूटनीतिक परिसरभित्रबाट आएको भनिएको फुटेज देखाउँदै भनिएको छ। कुर्दिस नेतृत्वको विद्रोहीले आइतबार दमस्कसमाथि धावा बोलेको र राष्ट्रपति बसर अल असद भागेको दावी गरेको छ। उनीहरूले सिरियामा 5 दशक लामो बाथ शासनको अन्त्य भएको घोषणा गरेका छन्। कुर्दिस नेतृत्वको विद्रोहीले आइतबार दमस्कसमाथि धावा बोलेको र राष्ट्रपति बसर अल असद भागेको दावी गरेको छ। उनीहरूले सिरियामा 5 दशक लामो बाथ शासनको अन्त्य भएको घोषणा गरेका छन्। सिरियाको राजधानी दमस्कसमा विद्रोही समूहले राष्ट्रपति असदको बहिर्गमनको घोषणा गर्दै हामी दमस्कस सहरलाई स्वतन्त्र घोषणा गरेका छौँ भन्दै सडकमा विजय उत्सव मनाएको देखिन्थे। दमस्कसबाट एफएफपी टिभीले खिचेको तस्बिरमा विद्रोहीहरूको सूर्योदयको समयमा हवाई फायर गरेका र केहीले विजयको चिन्ह चम्काइरहेको र अल्लाह अकबर वा ईश्वर महान हुनुहुन्छ भनी चिच्याइरहेको देख्न सकिन्छ। तस्बिरमा कोही उत्सव मनाउन सेनाका बख्तरबन्द गाडीमाथि चढेका, कोही असदका पिता हाफिजको ढलेको शालिगमा सुतेर तस्बिर लिइरहेको देखिएको छ। हामी यो दिनको लागि लामो समयदेखि पर्खिरहेका थियौं, उहाँले भन्नुभयो। हामीले सिरियाका लागि नयाँ इतिहास लेख्न सुरु गर्दैछौं। इस्लामिक हयात तहरीर अल आसाम समूहले असद परिवारको 5 दशकभन्दा लामो शासनलाई चुनौती दिँदै आफ्नो अभियान सुरु गरेको 2 हप्ता नबित्दै राष्ट्रपतिको कथित बहिर्गमन भएको बताइएको छ। बलियो टोली सुदूरपश्चिम रोयल्सले हराउँदै चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा तेस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आइतबार भएको खेलमा चितवनले सुदूरपश्चिमलाई 33 रनले हराएको हो। 4 खेलमा चितवनको यो तेस्रो जित हो। सुदूरपश्चिमले 4 खेलमा पहिलो हार खेपेको छ। जितका लागि 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा सबै विकेटको क्षतिमा 131 रन बनायो। सुदूरपश्चिमका लागि इशान पाण्डेले सर्वाधिक 35 रन बनाउनुभयो। यस्तै ओपनर साहिब जैबले 18, स्कट कुगलेजिनले 16, ब्रान्डन म्याकमुलेनले 13, दिलप्रीत बाजवाले 12, विनोद भण्डारी र नरेन साहुले 10-10 रन बनाउनुभयो। बलिङमा चितवनका कुशल मल्ल, जान विकेल, अमर रौटेला र रिजन ढक्काले 2-2 विकेट लिनुभयो। रञ्जित कुमार र सोहेल तनवीरले 1-1 विकेट झार्नुभयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 164 रन बनाएको थियो। चितवनको लागि ओपनर हसन इसाखिलले 65 रनको अर्धशतकीय इनिङ्स खेल्नुभयो। आभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा हेल्प नेपाल स्पोर्ट्स क्लबले गण्डकी प्रदेश भलिबल संघलाई पराजित गर्दै लगातार दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राखेको कपडा हलमा आइतबार भएको पहिलो खेलमा गण्डकी प्रदेश र भलिबल संघलाई 3-1 ले पराजित गर्दै हेल्प नेपालले लगातार दोस्रो जित हात पारेको हो। पहिलो र दोस्रो लगातार 2 सेट जितेको हेल्प नेपालले तेस्रो सेट गण्डकीलाई सुम्पेको थियो। खेलको चौथो सेटमा पुनरागमन गर्दै हेल्प नेपालले जित निश्चित गरेको हो। हेल्प नेपालले खेल 25-14, 25-20, 23-25 र 25-16 ले जितेको थियो। लगातारको दोस्रो जित निकालेको हेल्प नेपालले 5 अङ्क बनाएको छ। शनिबार भएको खेलमा हेल्प नेपालले भारतको कालीगढ हिरोजलाई 3-2 सेटमा हराएको थियो। गण्डकीको भने यो लगातार दोस्रो हार हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।